नमस्कार, म शर्मिला चुदरा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ गुल्मीको एक दलित बस्तीमा एक घर एक टनेल कार्यक्रम सुरु भएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 चुदारी गाउँको दलित बस्तीमा लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोग र कृषि ज्ञान केन्द्र गुल्मीको सहजीकरणमा यस्तो कार्यक्रम सुरु भएको हो। तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ गुल्मीको एक दलित बस्तीमा एक घर एक टनेल कार्यक्रम सुरु भएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 चुदारी गाउँका दलित बस्तीमा लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोग र कृषि ज्ञान केन्द्र गुल्मीको सहजीकरणमा यस्तो कार्यक्रम सुरु भएको हो। लुम्बिनी प्रदेश सरकारको लक्षित वर्ग विशेष आय आर्जनमूलक कार्यक्रम अन्तर्गत रु 5 लाख रुपैयाँ बजेटबाट त्यस गाउँका 25 घरधुरी दलित समुदायलाई एक घर एक टनेल तारबार र तरकारीको बिउ बिजन हस्तान्तरण गरी उनीहरूलाई तरकारीमा आत्मनिर्भर बनाउने कार्यक्रमको थलानी गरिएको हो। पहिला पहिला घरमै कुखुरा, खसी, बोका पालन गरिने, आफूहरूलाई चाहिने तरकारी पनि फलाइने, तर नयाँ पुस्ता दिनभरि मजदुरी गर्ने, साँझ पसलमा तरकारी, माछा मासु र मदिरा किनेर दिनभरिको कमाई सक्ने भएका कारण गरिबीबाट मुक्त हुन नसकिएको चुदारी गाउँका 80 वर्षीय वृद्ध चन्द्रबहादुर सुनार बताउनुहुन्छ। सरकारी तौरबाट तरकारीमा आत्मनिर्भर बनाउने कार्यक्रम परेको प्रति आफूहरू उत्साहित भएको र अब पहिला जस्तै तरकारीमा आत्मनिर्भर हुने गरी आफूहरूले काम गर्ने अर्का 70 वर्षीय ताराचन्द सुनारको भनाइ छ।
बर्सातको कारणले गर्दाखेरि। अर्को कुरा, अब जति हामीहरूले यो टनेल उत्पादन गर्ने भनेर टनेल कार्यक्रम ल्याएका छौँ, यसलाई राम्रो नियन्त्रण दिएर सरकारले पनि हेरिदिनु पर्यो र हामीहरूले पनि, हामी जनताहरूले पनि राम्रो उत्पादन गर्नु पर्यो। र जस्तो हिजो किनेर खाएको थियौँ भने आज भोलि बेचेर खान पाइयोस्, त्यो मेरो भनाइ। गर्छौँ हामीले, गर्नु पर्यो। सबै हाम्रा दिदीबहिनी, बुवा आमाहरू, दाइ भाइहरूले सबैले गर्नु पर्यो।
पहिलो वर्ष तरकारीमा आत्मनिर्भर बनाउने र क्रमशः व्यावसायिकीकरण गरिँदै लगिने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
खास गरी हामी यो लक्षित वर्ग विशेष आय आर्जन कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। यसको उद्देश्य भनेको खास गरी यो पोषण सुरक्षाको लागि हाम्रो चाहिँ पछिल्लो समय जुन लक्षित वर्ग विपन्न वर्ग छ उहाँहरूमा यो खाद्य पोषण सम्बन्धी जनचेतना पनि कम भएको र खानेकुरामा पनि जस्तो हरियो साग सब्जीहरू तरकारीहरू सेवन गर्नुपर्छ भन्ने कुरा जानकारी नभएको र उत्पादन पनि नभएको सन्दर्भमा हामीले पहिलो पटक आफै नै सर्वप्रथम आफै उत्पादन गर्ने, आफै खाने, त्यस पछाडि बिस्तारै त्यसलाई व्यवसायिक रूपमा लागेर आयाजनको माध्यम बनाउने भन्ने हिसाबले सुरुवाती चरणमा हामी यो ठाउँ छनौट गरेर अहिले चाहिँ एउटा प्लास्टिक टनेल, त्यसै गरी सामान्य तरकारी उत्पादन गर्नको लागि उहाँहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ। त्यस पछाडि अब व्यावसायिक रूपमा गर्न चाहने किसानहरूलाई अन्य प्रोग्रामबाट हामी सपोर्ट गर्छौँ।
कृषि उत्पादनलाई आधुनिकीकरण र व्यावसायिकीकरण गराउन कृषि ज्ञान केन्द्रबाट कृषि प्राविधिक रामबहादुर ओली त्यस गाउँमा सिकाइ प्रशिक्षणका लागि 2 महिनादेखि खटिनु भएको थियो। बिउ बिजन तथा अन्य आवश्यक सामग्री वितरणका लागि कार्यालय प्रमुख पुगेर किसानहरूलाई थप प्रशिक्षित गर्नुभएको थियो। ओझेलका खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।